धेरै धन्यवाद, धेरै धन्यवाद तपाईँहरू सबैलाई। तपाईँ जतिले पनि एकदमै हुन्छ नि इन टाइम्स वरियर क्याम्पको लागि प्रार्थना गरिदिइराख्नु भएको थियो। अनि हिजो धरानमा इन टाइम्स वरियर क्याम्प थियो अनि एकदमै प्रभुले शक्तिशाली कामलाई गर्नुभयो। अनि हामीले कस्तो कुरालाई देखिरहेको थियौँ भन्दै गर्दा गर्दाखेरि हामीले सेवा जुन ठाउँमा गरेको थियो त्यो चाहिँ एउटा घरको तलको ग्राउन्ड फ्लोरमा हामीले गरेको थियो। अनि लगभग 300 देखि 400 जना मान्छेहरू भएको थियो। अनि नअटेर हो बाटोहरूतिर पनि मान्छेहरू एकदमै धेरै आइराख्नु भएको थियो। अनि हामी त्यो कुरालाई थाहा पाइरहेको थियौँ। तर शक्तिशाली कुरा चाहिँ के भन्दै गर्दा गर्दाखेरि सेवा हुँदै गर्दाखेरि नन क्रिस्चियनहरू पनि आउनु भएको छ भन्ने चाहिँ हामीलाई थाहा थिएन, र नन क्रिस्चियनहरू पनि आउनु भएको रहेछ। अनि के भयो भन्दै गर्दा गर्दाखेरि फर्स्ट वचनको सेसन सक्यो। अनि वचनको सेसन सकिसके पछाडि चाहिँ दुईजनाले चाहिँ हुन्छ नि ग्रहण पनि गर्नुभयो। अनि ग्रहण पनि गर्नुभयो। यो शक्तिशाली कुरालाई सुन्नु पायो। अनि अर्को कुरा चाहिँ के पनि भन्दै गर्दा गर्दाखेरि सेवा सुरु हुनुभन्दा अगाडिको दिन एकदमै अप्ठ्यारो थियो हामीलाई। जुन दिन हामी फ्राइडे थर्सडे हामी प्रेयर गरिराखेको थियो, त्यो दिन हामी हुन्छ नि बिहानी हामीहरू त्यहाँनिर गयो, वर्सिप टिमकोहरू प्र्याक्टिस भयो, सबै कुराहरू भयो। अनि हाम्रो साउन्ड सिस्टमहरू केही पनि मिलेको थिएन। अनि हामीले चाहिँ प्रायः यतातिर सेवाकाई गर्दै गर्दा गर्दाखेरि हामीले आफै अर्गनाइज गर्दै गर्दाखेरि चाहिँ हामी प्रायः साउन्ड सिस्टमहरू मगाएर भन्दा पनि खोजेर हुन्छ नि यताउताबाट म्यानेज गरेर हामीहरू गर्छौँ। अनि केही पनि मिलिराखेको थिएन, केही मिलेको थिएन। अनि यहाँ इन्टरसेसरी ग्रुपमा प्रेयर लिड पनि भइराखेको थियो, उता केही साउन्ड सिस्टमहरू पनि राम्रोसँग मिलेको थिएन। रातिको 9 बजिसकेको थियो। अनि घरि स्पिकर बिग्रिने, घरि मिक्सचर राम्रो नचलिदिने, यस्तै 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 थुप्रै कुराहरू भइराखेको थियो। तर पनि के भन्दै गर्दा गर्दा गर्दाखेरि नि सबै कुराहरू हुँदै गर्दा गर्दाखेरि पनि हामीले के कुरालाई देख्यौँ भन्दै गर्दा गर्दाखेरि भोलिको दिनमा चाहिँ जसै सेवा सुरु हुने दिन भयो, त्यो दिन चाहिँ सबै कुराहरू एकदमै यति मजाले मिलेर गयो। मौसमदेखि लिएर विद्युतको कुराहरूदेखि लिएर साउन्ड सिस्टमको कुराहरूदेखि लिएर जुन सबै कुराहरूमा प्रभुले अनुग्रह गर्नुभयो अनि प्रभुले भलाइ गर्नुभएको कुरालाई देख्यो। अनि यो सबै कुरा भन्नुको अर्थ चाहिँ के भन्दै गर्दा गर्दा गर्दाखेरि नि प्रभुले हाम्रो बिन्तीलाई सुन्नुभयो, प्रभुले हाम्रो पुकारलाई सुन्नुभयो अनि उहाँले उत्तर दिनुभयो। अनि त्यही भएर यशैया हुन्छ नि 59:1 भन्छ, निश्चय नै उहाँको कान नि हाम्रो बिन्ती नसुन्न नसक्ने गरी बाक्लो भएको छैन अनि हामीलाई बचाउनु नसक्ने गरी उहाँको हात छोटो भएको छैन भनेर लेखेको छ। अनि यो कुरा चाहिँ लेखेको मात्रै रहेन रहेछ, तर हामीले शुक्रबार सेवा हुँदै गर्दा गर्दाखेरि चाहिँ देख्नु पनि पायो प्रभुले काम गर्दै गर्नु भएको। अनि एकदमै एकदमै सबैभन्दा पहिला त म प्रभुसँग धन्यवाद दिन्छु। अनि सेकेन्ड चाहिँ तपाईँहरू सबैलाई एकदमै मेरो हृदयदेखि तपाईँ सबैलाई नै धेरै धेरै धन्यवाद। अनि जति धेरै हामी आशिषित भयो हुन्छ नि, जति धेरै प्रभुसँग हामीहरू प्रभुको कामहरूलाई हामीले देख्यौँ। म यो आशिष बोल्छु कि हुन्छ नि तपाईँ प्रार्थना जतिले पनि गरिदिँदै हुनुहुन्थ्यो तपाईँहरूको लाइफमा पनि यो आशिषले छुकोस्। अझै प्रभुले हुन्छ नि अझै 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 प्रार्थनाको पालहरूलाई तन्काउँदै लग्नु भएको होस्। अनि अब पत्रीमा बाँकी छ इन टाइम्स वरियर क्याम्प, अनि त्यो चाहिँ पर्सि हुँदैछ, भोलि अनि पर्सि। भोलि चाहिँ हामी फेरि त्यसको लागि प्रिपरेसन गर्दैछौँ। अनि मैले सुन्दैछु कि तपाईँहरू आउनु हुँदैछ भनेर नाम लिस्ट मैले पाएँ, मलाई मजा खुसी लाग्यो। मैले मेरो सबै दाजु दिदीहरूलाई देखाउँदै थिएँ, उहाँहरू आउँदै हुनुहुन्छ अरे भन्दै गर्दा गर्दाखेरि एकदमै खुसी लाग्यो। अनि म तपाईँहरू सबैलाई मेरो हृदयदेखि एकदमै स्वागत गर्छु। त्यो दिन 9 बजीदेखि हुँदैछ त्यो सेवा। अनि तपाईँ जति पनि त्यो दिन आउँदै हुनुहुन्छ, सक्नुभयो भने फर्स्टको वर्सिप हुँदै हुँदा नै आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सक्नुभयो भने चाहिँ। किन पनि यो कुरा भनेको भन्दै गर्दाखेरि नि हामीले धरानमा के कुरालाई थाहा पायौँ भन्दै गर्दा गर्दाखेरि आराधनाको छुट्टै आयाम खोलिँदै गरेको कुरालाई हामी पाइरहेको छौँ यो दिनहरूमा। परमेश्वरको वचनले भन्छ, म अन्त्यको दिनमा दाउदको ढलेको वासस्थानलाई नि फेरि पनि पुनर्स्थापित गर्छु भनेर। आराधना फर्किँदैछ हाम्रो जातिहरूमा। हुन्छ नि, यो धरानमा सेवा हुँदै गर्दा गर्दा गर्दाखेरि थुप्रै पास्टर लिडरहरू आउनु भएको थियो। हिजो थुप्रै पास्टर लिडरहरू आउनु भएको थियो, जो एकदमै पुरानो मान्छेहरू, उहाँहरू आउनु भएको थियो। अनि यति साह्रो आराधना भयो के हुन्छ नि, यति साह्रो त्यो घन्टौँ घन्टा आराधना हुँदै गर्दै गर्दै गर्दाखेरि पनि उनीहरू निस्केर गएको थिएन, आराधनै गरिराखेको थियो। किनभने अब आजभोलि त चर्चलाई 15 मिनट 10 मिनट आराधना चाहिँ गाइने जस्तो हुन्छ नि, गीत गाइदेऊ भन्ने जस्तो मात्रै भएको छ नि त। तर बाइबलमा हेर्दै गयो भने त आराधना भन्ने कुरा त कस्तो शक्तिशाली लेखेको छ। अनि आराधनाबाट खोलिने कुराहरू त कति शक्तिशाली छ भन्ने कुराहरू लेखेको छ नि त। अनि हामीले के कुरालाई थाहा पाउँदैछौँ भन्दै गर्दै गर्दै गर्दाखेरि नि लेखिएको कुरा चाहिँ नि पुरा हुँदै गरेको कुरालाई हामी देखिरहेको छौँ। यो दिनहरूमा जति पनि लेखिएको कुराहरू छ, त्यो लेखिएको कुराहरू हरेक दिन हरेक समय हामी हाम्रो जीवनमा पुरा हुँदै गरेको कुराहरूलाई देखिराखेको छौँ। प्रभुले भलाइ गरिराख्नु भएको छ, अनुग्रह गरिराख्नु भएको छ। अनि फेरि पनि एकदमै धेरै धन्यवाद तपाईँहरू सबैलाई। प्रार्थना एकदम शक्तिशाली भयो यो सेवकाई। अब शक्तिशाली भयो त भन्दैछु, तपाईँले सोमबार आउनुभयो भने थाहा पाइहाल्नुहुन्छ कसरी शक्तिशाली भयो भन्ने कुरा चाहिँ, कसरी शक्तिशाली भयो भन्ने कुरा चाहिँ तपाईँ आफैले एक्सपिरियन्स गर्नुहुन्छ। हुन्छ, यति नै भने अर्को स्याटरडे चाहिँ यो पत्रीको इन टाइम सकिसके पछाडि अझै हामी कतिवटा कुराहरू हामी तपाईँहरूको अगाडि अझै टेस्टमनी बाँड्छौँ कि प्रार्थनाले कति शक्तिशाली काम गर्दो रहेछ। अनि म यो पनि भन्छु कि हुन्छ नि, प्रार्थना गर्ने मान्छेलाई देख्दैन, तर फेरि शक्तिशाली चाहिँ फेरि प्रार्थना गर्ने मान्छेहरू हो, प्रार्थना गर्ने मान्छेहरू चाहिन्छ। अनि जुन पनि भागलाई, जुन पनि कचौरालाई हुन्छ नि, तपाईँहरूले एकदमै फेथफुल भइकन निभाइराख्नु भएको छ नि, यो कुराले साँच्चै शक्तिशाली कुराहरू जन्माइराखेको छ, शक्तिशाली कुराहरू जन्माइराखेको छ। अनि एकदमै एकदमै म नि एउटा छोरा भएको नाताले म के कुरालाई इन्करेज गर्छु, के कुरालाई भन्छु भन्दै गर्दै गर्दै गर्दाखेरि नि हाम्रो प्रार्थनाको उत्तर आउँदैछ, हाम्रो प्रार्थनाको उत्तर आउँदैछ। हाम्रो प्रार्थना प्रभुले नसुन्नु भएको छैन, हाम्रो प्रार्थना प्रभुले सुन्नु भएको छ, उत्तर आउँदैछ। त्यहाँबाट नि अझै अझै प्रभुले तपाईँहरूलाई त्यो जोसले, अझै प्रभुले तपाईँहरूलाई त्यो कम्प्यासनले, अझै प्रभुले तपाईँहरूलाई नि त्यो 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 हृदयले भर्नु भएको होस्, अझै त्यो प्रार्थना गर्ने हृदयले। अनि आज हामी यहाँनिर छौँ नि तपाईँहरूको अगाडि कहिले पनि नदेखेको मान्छेहरू, कहिले पनि नचिनेको मान्छेहरू, यो चाहिँ प्रार्थनाले जन्माएको मान्छेहरू, सबै प्रार्थनाले जन्मेको मान्छेहरू, कति साह्रो प्रार्थना गरेर नि जन्मेको मान्छे। अहिले नेपालमा आयो भने हुन्छ नि यति साह्रो जवान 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 जवानहरू मात्रै भेटाउँछ। सेवाकाई गर्ने मान्छेहरू नि उनीहरू प्रभुको लागि हिँड्छु भनेर निस्केको यति साह्रो हृदयको छ। अनि यो चाहिँ नि रात अनि दिन मान्छे, यो चाहिँ हाम्रो बल, हाम्रो शक्ति, हाम्रो बुद्धिले भन्दा पनि नि कोही मान्छेहरू यति साह्रो रुको थियो यो जेनेरेसन जन्मियोस् भनेर क्या, कोही मान्छेहरू यति साह्रो रुको थियो यो पुस्ता जन्मिनुपर्छ भनेर। अनि त्यही आँसुको उत्तरहरू चाहिँ हामीहरू हो। अनि फेरि पनि भन्छु, प्रभुले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, साँच्चै दिनुहुन्छ। हुन्छ, फेरि पनि तपाईँ सबैलाई जय मसीह।
प्रभुलाई धन्यवाद। एकदम छोटो भयो जस्तो लाग्यो मलाई। यो गवाई र साक्षी अलिक लामो हुनुपर्ने थियो जस्तो लाग्छ। र पनि यहाँ अरू कसै छ मतलब जसले चाहिँ यो सेवकालाई अटेन्ड गरेको कोही पनि छैन होला नि, किनभने अनि हाम्रो पास्टर अन्जन हुनुहुन्थ्यो र अर्को भाइ जन र सुनिता पनि आउनु भएन रहेछ, सायद उहाँकोबाट पनि सुन्नु पाए चाहिँ असल हुन्थ्यो नि, उहाँहरू आउनु भएको छैन। र पनि यहाँ यो समय हामी तपाईँहरूलाई दिन्छौँ। जस्तै हिजो कतिजना बोर्दकबाट, गान्तोकबाट अनि तल माझीटरमा प्रार्थना पनि गर्न जानुभएको थियो। यदि तपाईँहरूले अनि के आशिषहरू तपाईँहरू सेयर गर्नु चाहनुहुन्छ भने अनि सेयर गर्न सक्नुहुन्छ यो समयमा। यो समय हामी तपाईँहरूलाई दिन्छौँ, यो आज सेयर गर्ने समय हो र तपाईँहरूले तपाईँहरूको एक्सपिरियन्स, परमेश्वरले दिनुभएको आशिषलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा।
तपाईँहरूले सोच्दै गर्दै गर्दाखेरि म एउटा छोटो कुरो सेयर गर्छु ल तपाईँलाई। जस्तै हाम्रो यहाँ निशा बहिनी हुनुहुन्छ, अनि निशा बहिनीले अनि हिजो हामीले उहाँसित बातचित गर्दै थियौँ, उहाँको साथीसँग हामीले यसरी प्रार्थना र समय बिताउँदै थियौँ। अनि सो मैले के कुरो सेयर गर्न चाहेको भनेर भन्दै गर्दै गर्दाखेरि आज तपाईँहरूले विभिन्न क्षेत्र ठाउँहरूमा अनि काम गर्दै हुनुहुन्छ र यसरी ठाउँ ठाउँ इलाकाहरूबाट तपाईँहरूले हामीलाई कल गर्नुहुन्छ अनि तपाईँहरूले यसरी कतिवटा प्रेयर रिक्वेस्टहरू राख्नुहुन्छ र प्रभुलाई धन्यवाद, प्रभुले यो ढोकाहरू खोलिदिनु भएको छ कि मतलब हामी जस्तै यहाँ सिलगढीमा मात्र नभएर हामी ठाउँ ठाउँबाट विभिन्न एरिया क्षेत्रहरूमा अनि हामी मतलब परमेश्वरले हामीलाई राख्नु भएको छ र प्रभुले साँच्चै नै अनि हाम्रो पालहरूलाई तन्काउँदै हुनुहुन्छ र हामी भिन्दै भिन्दै ठाउँ इलाकाहरूमा प्रभुले यसरी शक्तिशाली कामहरू गर्नुहुँदैछ। हामीलाई प्रार्थनाको रिक्वेस्ट मात्र नभएर कतिपय समयमा कतिजनालाई भेट्नेदेखि लिएर सङ्गतिदेखि लिएर साथै अनि अस्ति भर्खरै पनि हामी एउटा ठाउँमा गएको थियौँ, सिस्टर रोममा हुनुहुन्थ्यो, पास्टर अनु हुनुहुन्थ्यो, अनि म आफै र यहाँ सिस्टर सुषमा पनि आउनु भएको थियो। अनि सो हामी यसरी एकजना एउटा ठाउँमा गएका थियौँ अनि जसमा चाहिँ उहाँले हामीलाई इन्भाइट गर्नुभएको थियो अनि एकजना बहिनीको लागि प्रार्थना गर्नको लागि, त्यो छोरीको लागि। अनि त्यो छोरी चाहिँ आज उहाँको हस्बेन्ड पनि अनि मरेको र उहाँको नानी पनि कुवामा खसेर क्या अब मरेको र आमा चाहिँ एकदम दयनीय र दरिद्र अवस्थामा अनि मतलब त्यो कस्तो परिस्थितिमा उहाँ नि मतलब अब उहाँको अनुहारलाई हेर्दाखेरि नै हामीले थाहा पाउँथ्यौँ क्या मतलब उहाँलाई भित्र त्यो चोट चाहिँ क्या मतलब भित्र त्यो घाउ चाहिँ नि अनि उहाँको चाहिँ त्यो अनि आँखाहरूबाट उहाँको एक्सप्रेसनहरूबाट नै त्यो भित्र गहिराइमा भएको त्यो घाउ र त्यो चोटहरूलाई हामीले मतलब अब एक्सपिरियन्स गर्न सक्दै थियौँ नि। र सो मैले तपाईँलाई सेयर गर्न चाहेको कुरा चाहिँ जसै हामीले त्यो ठाउँमा गयो, हामीले प्रार्थना र अन्तर्विन्ती आज त्यो छोरीको निम्ति अनि गर्न सक्यौँ है। अनि सो अनि मतलब मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो यो विषयलाई लिएर अनि त्यहाँदेखि निशा बहिनीले अनि सेयर गर्नुभएको कतिवटा विषयलाई लिएर आज परमेश्वरले साँच्चै नै हामीलाई ठाउँ ठाउँ इलाकाहरूमा विभिन्न क्षेत्रहरूमा अनि राख्नु भएको छ। अस्ति शशि आन्टीले पनि एउटा अनि के भन्छ उहाँले भिजिटिङ गर्नुभएको एउटा बुढो मान्छेको विषयलाई लिएर अनि उहाँहरूले सेयर गर्दै हुनुहुन्थ्यो नि। साँच्चै नै प्रभुलाई यो दिन र यो समयहरूमा नि हामी धन्यवाद दिन्छौँ। प्रभुले चाहिँ हामीलाई आज साँच्चै नै यो प्रार्थनासम्म मात्र हामीलाई सीमित राख्नु भएको छैन, तर ठाउँ ठाउँ क्षेत्रहरूमा उहाँले ढोकाहरू खोलिदिँदै हुनुहुन्छ र जसमा हामी आज विभिन्न क्षेत्र र इलाकामा पनि हामीले अनि काम गरिसक्न सकिरहेका छौँ। र मलाई लाग्छ कि यहाँ भएको तपाईँहरू जतिजनाहरू छ, तपाईँको सबैजनाको आफ्नो आफ्नो क्षेत्र सम्बन्धी लिएर तपाईँले गर्नुभएको त्यो अनि काम र परमेश्वरले तपाईँहरूको जीवनबाट गर्नुभएको शक्तिशाली काम र अनि गवाईहरू छ। र सो यो समय चाहिँ हाम्रो लागि स्याटरडे एक दिन मात्र हामीलाई पाउँछ, जसमा चाहिँ हामीलाई एकदम प्रशस्त प्रकारले आफ्नो टेस्टिमनीहरू सेयरहरू गर्न सक्छौँ होइन। सो यो समयमा तपाईँले अब सेयर गर्दै गर्दै गर्दाखेरि सायद त्यो तपाईँको निम्ति साधारण एउटा मतलब सेयरिङ यानि मतलब घटना हुनसक्छ, र अब त्यही घटनाले अरूलाई सुन्दै गर्दै गर्दाखेरि कतिजनाहरू कस्तो कस्तो परिस्थिति र अवस्थाबाट भएर जाँदै गर्दै गर्दाखेरि नि उनीहरू कति उत्साहित हुन्छ त्यो गवाई र तपाईँहरूको जीवनमा परमेश्वरले गर्नुभएको त्यो अनि साक्षी अनि परमेश्वरले गर्नुभएको काम। सो उनीहरूले मतलब रिलेट गर्न सकिरहेको हुन्छ क्या, मतलब परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अनि कामहरू सम्बन्धी लिएर अनि साँच्चै नै हाम्रो विश्वास चाहिँ अनि त्यसरी बढ्दै जान्छ। यानि कसैको गवाई सुन्दै गर्दाखेरि परमेश्वरले गर्नुभएको काम अनि त्यो सबै साक्षीहरूलाई सुन्दै गर्दाखेरि सो त्यसै कारणले वचनले भन्छ कि हामीले एकअर्कालाई इन्करेज गर्न कहिले पनि नछोडौँ, एकअर्काको निम्ति प्रार्थना गर्न कहिले पनि नछोडौँ भनिकन परमेश्वरको वचन सिकाउँछ। सो मैले चाहिँ तपाईँलाई उत्साहित गराएको अनि तपाईँहरूको पनि गवाईहरू छ सेयर गर्नुपर्ने, या तपाईँलाई लाग्छ कि साँच्चै नै म परमेश्वरको महिमाको निम्ति साँच्चै नै यो गवाईहरू म सेयर गर्छु, सो that अझ साँच्चै नै परमेश्वर उचालिनुहुन्छ, महिमित हुनुहुन्छ। तर सँगसँगै यहाँ सुन्दै गरेको मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि अझ मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ र उनीहरूले पनि अझ गरिरहेको प्रार्थनाहरूबाट परमेश्वरले यो यो कामहरू गरिरहेको छ भन्ने कुरोलाई जान्न र बुझ्न सक्छ नि त होइन। सो त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई इन्करेज गरेको यो समयमा साँच्चै नै परमेश्वरले है तपाईँको जीवनमा एउटा सानो कुनै न प्रोभिजन यानि प्रबन्ध यानि केही कुरो किन नहोस्, तर परमेश्वरको अगाडि चाहिँ जब पनि हामी परमेश्वरलाई प्रशंसा र महिमा दिन्छौँ भने उहाँ यति साह्रो उत्साहित हुनुहुन्छ क्या, खुसी हुनुहुन्छ उहाँले। साँच्चै नै आज उहाँले गर्व गर्नुहुन्छ आज हामी परमेश्वरको छोराछोरीहरूप्रति, अनि उहाँले आज साँच्चै नै परमेश्वरको छोराछोरीले उहाँलाई महिमा दिँदै गर्दाखेरि। सो म तपाईँलाई इन्करेज गर्छु, तपाईँले सेयर गर्नुहोस् परमेश्वर तपाईँहरूको जीवनमा गर्नुभएको काम सम्बन्धी, अनि हामी पनि उत्साहित हुन्छौँ। हामीलाई अझ प्रार्थना गर्नको लागि हामीलाई सामर्थ मिल्छ, हामीलाई बल मिल्छ, हामी अझ धेरै प्रार्थना र अन्तर्विन्ती गर्दै हामी समय बिताउन सक्छौँ। हुन्छ, समय मैले तपाईँहरूलाई दिएको र यहाँ थुप्रो हामी अलमोस्ट अबाउट यहाँ 30जना जति छौँ, अझै अरू कतिजना जोइन गर्दै होला र पनि हामीबाट आज केही न केही कुराहरू प्रभुले सेयर गर्न हाम्रो जीवनमा गर्नुभएको कामहरू हामी सेयर गर्न सक्छौँ। हुन्छ, यो समय म तपाईँहरूलाई दिँदछु, तपाईँहरूले प्लिज सेयर गर्नुहोस्।
जुन है प्रार्थना पाउनु सक्नुहुन्छ माझी।
बहिनी, राम्रो सुनेको छैन।
होइन, अहिले सुन्नुहुँदैछ?
आवाज राम्रो आएको छैन।
अहिले आयो, अहिले आयो।
ए हुन्छ ल। अनि के भन्छ, मार्मिक बहिनीले भन्नुभयो कि त्यहाँनिर है प्रार्थनाको जरुरत रहेछ, अन्त प्रार्थनाको लागि तपाईँहरू आउनु सक्नुहुन्छ भनेर भन्नुभयो है। अन्त भोलि, आजको भोलि नै उहाँले अब भोलि आउनुपर्छ, बिहान तपाईँहरू फर्स्ट गाडीमा नै आउनु सक्नुभयो भने राम्रो नि भनेर भन्नुभयो है। अन्त त्यहाँनिर के भन्छ, अब फ्राइडे है स्कुलहरू हुन्छ, अनि अब स्कुल लागेको कारणले गर्दाखेरि अब नानीहरूलाई स्कुल बिहान पुऱ्याउनु त्यस्तोहरू पर्छ। तर पनि हामीले अब यत्रो प्रार्थना गरिरहेको छौँ, फास्टिङसहित है प्रार्थना गरिरहेको छौँ। अनि अहिले अब त्यहाँनिर त्यहीँ टेकेर गएर प्रार्थना गर्नु पाउनु चाहिँ एकदमै एउटा परमेश्वर दिनुभएको यो मौका हो भन्ने कुरा मैले थाहा गरिरहेको थिएँ। अनि एड्रिनले भने है म लान्छु भाइलाई स्कुल भनेर, किनभने त्यो रोड चाहिँ क्रस गरेर जाँदाखेरि चाहिँ अब पुरा बिहान रस हुन्छ है, पुरा अब स्कुलको गाडीहरू यतिकै आइरहेको हुन्छ। अन्त त्यो मैले चाहिँ सम्झेको थिएँ नानीलाई चाहिँ स्कुल चाहिँ पुऱ्याइराखेर चाहिँ जानु पाउँछु होला भनेर, अन्त फेरि ढिलो हुने भयो है। अन्त यसै कारणले गर्दाखेरि चाहिँ एड्रिनले, मैले प्रार्थना गरेर नै साँच्चै नै एड्रिनलाई छोडिराखेँ, एड्रिनले नै तिमीले लैजाऊ ल भनेर सबै बताइराखेँ मैले है, खाजाहरू बनाइराख्थेँ। अन्त चाहिँ म र मेनुका दिदी हामी गयौँ है। त्यहाँनिर हामी 10:30 11 बजीहरूतिर चाहिँ हामी पुगेको थियौँ। अनि त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ आधी ग्रुप चाहिँ आइसकेको थियो त्यहाँनिर है गान्तोकको, अन्त अरू आधी आउनुभयो। टोटल त्यहाँनिर 13जना है हामी, त्यहाँनिर 11जना चाहिँ गान्तोकबाट आएको थियो है। अनि हामी गर्दाखेरि 13जना आमाहरू त्यहाँनिर आएको थियो। उसको म्युट चाहिँ है सुन्नुहुँदैछ नि? अनि त्यहाँ 13जना भएको थियो है आमाहरू। अन्त म चाहिँ सम्झेको थिएँ सायद तपाईँहरू पनि आउनु भएको छ होला, आउनुहुन्छ होला भनेर। अनि मैले मेसेजहरू पठाइरहेको थिएँ रोमा दिदीलाई पनि आउनुहुँदैछ भनेर। अनि सायद अब टाढोबाट है पर्छ भनेर चाहिँ त्यहाँनिर उयो गरेको रहेछ है त्यहाँनिर, अनि कम्ती नै उयो गरेको रहेछ। अन्त हामी त्यहाँनिर गयौँ, जब पुग्यौँ त्यहाँनिर सिल्भनास दादा आउनुभयो है माथि उसमा, त्यहाँनिर सिटिङ रुममा आइकन चाहिँ प्रार्थनाको विषयमा भन्नुभयो है, यो विषयको लागि चाहिँ प्रार्थना गर्नुपर्ने आवश्यक छ यहाँनिर भनेर। अनि हामीलाई त्यहाँनिर बताउनु भयो, एक एक वटा त्यहाँ पोइन्ट दिनुभयो है। तपाईँहरू चाहिँ अब माथि त्यो के भन्छ अडिटोरियमदेखि लिएर तपाईँहरूले प्रार्थना गर्दै गर्दै माथि छतमा पनि तपाईँहरू जानुहोस्, टप छतमा पनि जानुहोस्, त्यहाँबाट पनि आशिषहरू बोलिदिनुहोस् है, त्यहाँ प्रार्थना गरिदिनुहोस्। अनि त्यहाँ अहिले कन्स्ट्रक्सन भइरहेको कुना कुनामा है कहाँ कहाँ बनिँदैछ सबै कुनामा गएर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, त्यहाँनिर आशिषको कुराहरू बोलिदिनुहोस् है। किनभनेदेखि पुरा अब मुस्लिमहरू रहेछ काम गर्ने है, बिहारीहरू थुप्रै बङ्गालीहरू रहेछ। अन्त तिनीहरूले अब खानेहरू पनि छ भन्ने भन्नुहुँदै थियो है, ड्रिङ्क गर्नेदेखि लिएर सबै खानेहरू पनि छ। अन्त उनीहरू अब काम गर्दै गर्दाखेरि चाहिँ अब कतिवटा उनीहरूले त्यो स्पिरिटहरूलाई बोकेर आउँछ है, त्यसको लागि चाहिँ अब उनीहरूलाई छुटकारा चाहिएको छ, चाहिन्छ। अनि त्यो कुराहरूले चाहिँ यहाँनिर डिस्टर्ब नल्याओस्, डिस्टर्बेन्स नभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। एक एकवटा यहाँ भयो ल्याएको सामानहरूदेखि लिएर सबैलाई है तपाईँहरूले छुँदै प्रार्थना गरिदिनुहोस् अनि भनेर भन्नुभयो है। अब माथि टपदेखि लिएर तलसम्म, स्टोर रुमदेखि लिएर किचनदेखि लिएर है, त्यहाँनिर जति पनि त्यो पावर सप्लाई हुने जग्गा, पानीहरू, एक एकवटा कुरामा त्यसरी प्रार्थनाहरू यसरी यो विषयमा गरिदिनुहोस् भनेर भन्नुभयो है। त्यहाँ हेल्थको लागि, फाइनेन्सको लागि सबै त्यो विषयहरू दिनुभयो। त्यहाँदेखिको चाहिँ सबैजना प्रार्थना हामी त्यहाँनिर माथि है अडिटोरियममा हामीलाई लग्यो। अनि त्यहाँबाट चाहिँ प्रार्थना स्टार्ट भयो है। यस्तो शक्तिशाली प्रभुको उपस्थिति त्यहाँनिर अब त्यो सुरु गर्दा गर्दै त्यहाँ अडिटोरियमभित्र पस्दा पस्दै त्यस्तो फिल भएको। अनि सबैजनाले नै आमाहरूले है लास्टमा चाहिँ बाँडिरहेको थियो, बताइरहेको थियो कस्तो कस्तो चाहिँ त्यहाँ प्रार्थना गर्दै गर्दा कस्तो कस्तो अब परमेश्वरले त्यो कतिवटा अब दर्शनहरू दिनुभयो, कसैलाई के दिनुभयो। अनि मैले चाहिँ त्यहाँनिर के देखिरहेको के भएको भयो भन्दाखेरि चाहिँ पहिला जब मैले त्यो के भन्छ स्कुल अफ सुपर नेचुरलमा त्यति बेला चाहिँ त्यहाँनिर साधुजीले है त्यहाँनिर स्वर्गदूतहरूको विषयमा बोल्दै गर्दा चाहिँ मैले पनि त्यहाँनिर एउटा दर्शन देखेको थिएँ है। त्यहाँ चाहिँ यति साह्रो स्वर्गदूतहरू चाहिँ एकदमै त्यो एउटा है एकदमै एउटा के भन्छ एउटै हाइटको एउटै है त्यो ड्रेस लगाएको है, यति साह्रो त्यो मतलब स्वर्गदूतहरूको चाहिँ एउटा आर्मी जस्तो एउटा पल्टन जस्तो मैले देखिरहेको थिएँ। अनि उनीहरू चाहिँ यति साह्रो त्यहाँनिर मिलेर चाहिँ त्यो अडिटोरियमको वरिपरि है त्यहाँनिर त्यो भित्तामा चाहिँ है, भित्तामा चाहिँ यसरी मिलेर त्यो एउटा पनि ठाउँ खाली नछोडेर चाहिँ खाताखा त्यसरी मजाले यसरी मिलेर है वरिपरि बसेको मैले देखिरहेको थिएँ। अनि त्यही कुरा के हिजोको दिनमा पनि जब त्यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ फेरि त्यही के भन्छ स्वर्गदूतहरू चाहिँ यति साह्रो आएर त्यहाँनिर वरिपरि त्यहाँनिर अटी नअटी त्यो त्यहाँ बसेको मैले देखेँ है। कस्तो अब हुन्छ नि त्यो कस्तो त्यहाँ प्रेजेन्स भएको है। अनि त्यसरी देख्दै गर्दाखेरि चाहिँ अनि जब मैले त्यो स्वर्गदूतहरूलाई हेरिरहेको थिएँ अनि उनीहरू चाहिँ यति साह्रो कि त्यहाँदेखिको चाहिँ हेर्दा हेर्दै त्यो भित्तामा नै उनीहरू चाहिँ डिसेपियर भएर गयो है त्यहाँनिर। अनि फेरि एकछिनमा हेर्दाखेरि फेरि त्यहीँनिर है। अनि मलाई चाहिँ यस्तो खालको भइरहेको थियो कि अब यो स्वर्गदूतहरू चाहिँ सधैँको लागि यहीँ यही ठाउँको लागि चाहिँ उनीहरू नियुक्त भएको हो। उनीहरू चाहिँ अब यो ठाउँलाई छोडेर जाँदैन है। उनीहरूले चाहिँ यो ठाउँमा काम गर्नुको लागि, यो ठाउँमा सुरक्षा दिनुको लागि चाहिँ उनीहरू चाहिँ यहाँ परमेश्वरले खटाउनु भएको, उनीहरू चाहिँ यहीँ छ, अब सधैँको लागि यहीँ हुन्छ भन्ने के हो त्यो भित्रबाट मलाई प्रभुले बताइराख्नु भएको थियो। यति साह्रो अब परमेश्वरको प्रेजेन्सलाई हामी त्यहाँ हलको है वरिपरि घुमेर प्रार्थना गरिरहेको थियौँ। अनि त्यहाँदेखिको प्रार्थना गर्दै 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 त्यहाँनिर कन्स्ट्रक्सनहरू भइरहेको थियो, त्यहाँ भैयाहरूले काम गरिरहेको थियो। यत्रो बिघ्न काम रहेछ है, हामी त छक्कै परेको। अब त्यो टाइल्सहरू जोड्नेले जोडिरहेको, तारहरू यताउता क्याचाङ गुजुङ है, यति साह्रो काम अब बाँकी छ। अनि सिल्भना सरले भनिरहनु भएको थियो 20 तारिकभित्रमा चाहिँ यो काम सक्नुपर्छ भनेर मैले प्रभुलाई भनिरहेको छु, प्रार्थना गरिदिनुहोस्, 20 तारिकभित्र चाहिँ सकेकै हुनुपर्छ यो कुरा, यो काम चाहिँ भनेर भन्नुहुँदै थियो है। अनि यति साह्रो त्यहाँनिर थियो। अनि हामी प्रार्थना गरिरहेको थियौँ, त्यहाँ हिल्लै हिलो थियो है, तर पनि हामी भित्रभित्र पस्दै प्रार्थनाहरू गरिरहेको थियौँ। अनि 3.5 घन्टा लागेछ है त्यहाँनिर माथिदेखि तलसम्म सबै जग्गा गएर प्रार्थना गर्नु, त्यो गेटहरूदेखि लिएर सबैमा 3.5 घन्टाभित्र चाहिँ त्यहाँनिर प्रार्थना सकेछ है। अनि प्रार्थना गरिकन लास्टमा चाहिँ त्यहाँदेखिको प्रभु भोजहरू गरिकन चाहिँ त्यहाँदेखिको हामीलाई मालमित बहिनीले भन्दै थियो है, अब यस्तो बिजी छ, अब कोही पनि त्यहाँ छैन, अब कोही मान्छे नै छैन, खाली छैन है। जहाँ सिल्भना जाँदा कराइरहेको यताउता सबै भनिरहेको। अब उहाँले त हामीलाई फर्स्टमा इन्स्ट्रक्सन मात्रै दिनुभयो, यस्तो प्रार्थना गरिदिनु, म चाहिँ तर तपाईँहरूसँग हुनु पाउँदिनँ, यहाँ म बिजी छु भनेर है। अनि उयो पनि भाउजू पनि, मुन्नु भाउजू पनि एकदम मास्कहरू लगाएर भैयाहरूसँग खटिरहेको थियो है, उनीहरू पनि पुरा त्यहाँ गरिरहेको थियो। अनि मालमित बहिनीले भन्दै थियो, कि के भन्छ हामी खाना बाहिरै गएर खाउँला, हामी यहाँनिर अब भ्याउँदैन है, सबैजना उयो छ बिजी छ, हामी उयो नगरौँ, हामी बाहिर प्रार्थना सकेर चाहिँ बाहिरै गएर खाउँला भनेर भने सबैजनाले एकदमै यो त्यसै गरौँ भनेर भन्दै थियो है। अनि फेरि पछि भन्दाखेरि चाहिँ त्यसो भन्छु ल म किचनमा भनेर भन्दा चाहिँ फेरि होइन अगाडिबाटै उयो गरिसकेको छ, खाना बनाउँछ भनेर बनाइसकेको छ भनेर भने है। अन्त ठिकै छ त्यसो भए भनेर त्यहाँदेखिको चाहिँ प्रार्थना एकदमै शक्तिशाली भयो। अनि अन्तमा के भन्छ प्रार्थना सकेर चाहिँ त्यहाँदेखिको चाहिँ खानासाना खाँदै गर्दा तपाईँले डिस्कस गर्नुहोस् तपाईँहरूलाई के कस्तो फिल भयो भने त्यहाँदेखि सबैले आफ्नो आफ्नो कुराहरू बताउँदा ओर्दा त्यहाँनिर है 4:30 पनि भइसकेको थियो, 4 बजेर पनि लागिसकेको थियो है। यत्रो टाइम 11:30देखि गरेको। अनि त्यहाँदेखि सबैले आफ्नो आफ्नो कुराहरू बताउँदै थियो है, यस्तो भयो, यस्तो देखेँ मैले, यस्तो प्रभुले भन्नुभयो, यस्तो स्वर्गदूतहरू सबैले स्वर्गदूतहरू देखेको कुराहरू बताए है। सायद अब पछि भन्नुहुन्छ होला सबैले आफ्नो आफ्नो। अनि त्यस्तो बताएँ। त्यहाँदेखिको चाहिँ एकदमै प्रभुलाई धन्यवाद दिएँ है, साँच्ची नै परमेश्वर। अनि त्यहाँनिर कतिजना आमाहरूले के भन्छ भेटीहरू पनि दिइरहनु भएको थियो सिल्भना दादालाई। अनि उहाँले भन्नुहुँदै थियो है, अब आमाहरूलाई फेरि बोलाउनु पर्ने रहेछ है, किनभनेदेखि धेरै फाइदा पो हुँदो रहेछ भनेर भन्नु पनि हुँदै थियो है। सबैजनाले मुठी खोलिरहेको थियो, सबैजनाले भन्दै थियो कम्ती छ कम्ती छ भन्दै थियो है। सिल्भना दादाले भनिरहनु भएको थियो होइन ठिकै छ, थोपा थोपाले त नदी बन्छ त भनेर उहाँले भनिरहनु भएको थियो है। अनि एकदमै आशिषित भइरहेको थियौँ। अनि सबैजना त्यहाँदेखिको गान्तोकहरू त गइहाल्यो है। हाम्रो लागि चाहिँ एकजना बहिनीले के भन्छ उसले मालवित बहिनीले एउटा गाडी भनिदिएको थियो उयोबाटै सिन्डिकेटबाटै। अनि हामी बाहिर उभिँदाखेरि त्यहाँनिरबाट त जाममा फसेछ त्यो गाडी। अन्त हामी त छैन रम्फूमा आएर है, रम्फूमा पर्ख्यौँ ल, यहाँनिर त अब उयो छैन, रम्फूमा आएर पर्खेको भरे त 6 बजेर पनि नागेर 6:30 पनि नागेको थियो है। त्यति बेलासम्म गाडी आइपुगेको थिएन, त्यो रानी पुलमा जाममा फस्यो भनेर भन्यो। अन्त लास्टमा चाहिँ अन्त हामी चढेर त्यहाँनिर 7 बज्नु आँट्दा चाहिँ रम्फूबाट चढेको गाडी है। अन्त बेलुका अब एल्बिनलाई पनि एड्रिनले घरमा ल्याएछ। अनि मैले एड्रिनलाई खाना पकाउला, उसको चाहिँ अब एड्रिनले पनि पकाउँछ खाना, तर उसको चाहिँ उयो चाहिँ खास उसले पकाइरहने चाहिँ आलुदम र मुसुरी याद भएको थियो। अनि तिनीहरूले खाना खाँदै थियो नानीहरूले है। अन्त साँच्ची नै एड्रिनले मिठो आलुदम बनाएछ, मुसुरी दाल बनाएछ, भात है पकाएछ। अन्त प्रभुलाई धन्यवाद दिएँ है। साँच्ची नै आज प्रभुको राज्यको निम्ति निक्लिँदाखेरि चाहिँ सबै कुराहरू मिलेर जान्छ है, परमेश्वरले सबै बन्दोबस्त गर्नुहुँदो रहेछ। अन्त फेरि हिजो सकेर बेलुका है त्यहाँदेखिको होल नाइट प्रेयरमा पनि भिडियो अन गरेर बस्नै सकेन, यस्तो डर थाकेको। त्यहाँदेखिको आज फेरि आज यता हाम्रो युनाइटेडको युथहरूको है हाम्रो मेममा सेवा हुन्छ। अनि आज पेम्बुङमा थियो। अनि आज पनि बिहानै उठेर 7 बजी फेरि गाडी चढेर आएर पेम्बुङमा गयौँ है। पेम्बुङमा गयौँ, त्यहाँनिर युथहरूको बिचमा त्यहाँ सेवाकाई थियो। त्यहाँ सेवाकाईमा रहेर है के अब सानो सानो भाइ बहिनीहरू छ, उनीहरूलाई हामीले अलिकति गाइड गरिरहेको छौँ है। अन्त के भन्छ त्यहाँनिर हामीले त्यहाँ युथ सेवा एटेन्ड गरिकन आएर घरमा आउँदा ओर्दा चाहिँ 5हरू बजेको थियो। त्यहाँदेखि 5 बजेर है घरमा एकछिन बसेर फेरि हाम्रो कटेज मिटिङ है, अहिले भर्खर आएको म है, पल्लोपट्टि घरमा कटेज मिटिङ थियो। अनि प्रभुलाई महिमा भएको छ है। साँच्चै नै आज परमेश्वरले आज अचम्मको काम गर्दै हुनुहुन्छ है। अनि मलाई लाग्यो कि फर्स्टमा जाँदाखेरि त त्यो एउटा उयो मात्रै भएको थियो, त्यहाँ ढलाइमा गएको थियौँ हामी, अनि ढलाइ मात्रै भएको थियो। अहिले त निकै काम सक्दै रहेछ है, तर पनि अझै बाँकी छ है। अनि प्रार्थनाद्वारै हो भन्ने चाहिँ भइरहेको थियो है। परमेश्वरले साँच्चै नै प्रार्थनाद्वारा त्यो कामहरू कम्प्लिट हुनमा सहायता गरिराख्नु भएको छ। अनि 20 तारिकसम्म त सक्छ भन्ने पनि भइरहेको थियो है। साँच्चै नै परमेश्वरले आज काम गर्नुहुन्छ है। यसरी निरन्तर प्रार्थना भइरहेको छ सारा संसारले नै है। संसारमा भएको प्रभुको छोराछोरीले उपवाससहित प्रार्थना गरेको छ होइन। यो प्रार्थनाको प्रत्युत्तर चाहिँ अवश्य नै हामी त्यो 2 देखि 5 तारिकमा चाहिँ हामी अवश्य नै अचम्मको काम चाहिँ त्यहाँनिर देख्नेवाला नै छौँ है। र प्रभुलाई महिमा भएको होस्। यो सेयरिङलाई यतिमै राख्दछु ल। जय मसीह सबैलाई।
हुन्छ, thank you. अरू कसैले सेयर गर्न चाहनुहुन्छ? तपाईँले सेयर गर्न सक्नुहुन्छ।
हुन्छ, सानो केही सेयर, म केही सानो सेयर गर्नेछु है हिजोकै प्रार्थनाको विषयहरूमा। सबैलाई जय मसीह है। किनभने हिजो हामी है। अचानक त्यसरी हामी सेवामा प्रार्थनाको उसमा जानु पर्यो है। परमेश्वरलाई धन्यवाद होस्। अनि भावनाले भन्यो प्रार्थना जाने जाउँ ल भनेर भन्यो। हामी दुईजना अचानकै प्लान पनि भइहाल्यो, अचानकले पनि ठिक ठिक मिलायो। मैले पनि घरमा ठिकै सबै कुरा गरेर गयौँ है। साँच्ची नै प्रभुको लागि, प्रभुको जब हामी खोजाइ गर्छौँ भने चाहिँ साँच्ची नै हामीलाई प्रभुले सबै कुरा जुटाइदिनुहुन्छ है। अनि सबै कुरा हामी बन्दोबस्त गरेर जान सक्यौँ। अनि उता जाँदै गर्दा चाहिँ है, हामीले जाँदै गर्दा चाहिँ हामी आफूलाई नै कस्तो लागिरहेको थियो क्या, आफै हामी कसरी है यहाँ अब अचानक हाम्रो यस्तो प्लान है, हामी बाटोमा पनि बात मार्दै बात मार्दै आयौँ। अनि मलाई चाहिँ के लागिरहेको थियो भने त्यहाँ ठाउँ चाहिँ यति साह्रो परमेश्वरले साँच्ची नै हाम्रो जातिको लागि राखिदिनु भएको त्यो एउटा जङ्सन जस्तो लाग्छ क्या। किनभने चाहिँ त्यहाँ धेरैजना मान्छेहरू आउँछ। हिजो प्रार्थना गर्दा गर्दै भवनाले आधा है भनिसकेको छ, म आज है त्यो त्यसमा जाँदिनँ। तर विशेष है मैले प्रार्थना जब माथि हलदेखि हामीले प्रार्थना गर्नु थालेपछि चाहिँ त्यहाँ चाहिँ पुरा हामी एकछिन अनभाषादेखि लिएर है हामीले प्रार्थना गर्दै गर्दा चाहिँ मलाई चाहिँ परमेश्वरले चाहिँ वचन दिनुभएको थियो है। अयुब 42:2 भन्छ नि है, परमेश्वरले के कुरा गर्नु, म अयुबले भनेको छ नि त है, म सबै कुरा जान्दैछु, परमेश्वरले के कुरा गर्नु सक्नुहुन्न, परमेश्वरले गर्नुभएको योजना कसैले पनि विफल गर्नु सक्दैन भन्ने कुराहरू है यर्मिया 29:11 वचनले भन्छ। परमेश्वरले साँच्ची नै सबै कुरा योजना चाहिँ एउटा भलाइ है, एउटा उन्नति दिनको लागि है परमेश्वरले त्यो ठाउँमा यो कुरा मलाई है प्रार्थना गर्दा गर्दै वचन आयो। किनभने परमेश्वरले चाहिँ त्यो ठाउँमा चाहिँ यति साह्रो कुराहरू भनिराख्नु भएको थियो है कि अब त्यो ठाउँमा चाहिँ एउटा हाम्रो जातिको उन्नति है, आत्मिक उन्नति, अनि सबै कुरा परमेश्वरले त्यो ठाउँमा चाहिँ अब एउटा सबै कुरा चाहिँ परमेश्वरले त्यो ठाउँमा चाहिँ गर्नुभएको, जो स्वर्गीयले तय गर्नुभएको योजनाहरू चाहिँ त्यो ठाउँमा पुरा भइरहेको है। त्यो कुराहरूलाई मैले थाहा गरिरहेको थिएँ। सबैजना प्रार्थनाहरू गरिराख्नु भएको थियो है। अनि त्यस कुरालाई बताएँ है। अनि जब प्रभुले त्यो कुरा भन्दै जाँदाखेरि साँच्ची नै त्यो ठाउँ चाहिँ एउटा हाम्रो जातिको लागि चाहिँ एउटा जङ्सन जस्तै भएको छ। किनभने त्यहाँ जो पनि आउँछ नि नयाँ जीवन लिएर जान्छ नि त है। त्यहाँ जो पनि आउँछ धेरै कुरा त्यहाँबाट आज मण्डली हामी हेर्छौँ भने, मण्डलीकोहरू हेर्छौँ भने है, धेरै मण्डलीहरू सुस्ती भएको मण्डलीहरू पनि त्यो ठाउँमा आउँदै गर्दा यति साह्रो नयाँ कुरा लिएर जान्छ, उनीहरूको जीवन परिवर्तन भएर जान्छ है, नयाँ कुरा भएर जान्छ। त्यो ठाउँ चाहिँ यति साह्रो परमेश्वरले राखिदिनु भएको त्यो चाहिँ हाम्रो लागि क्या एउटा विशेष कुरा लाग्यो मलाई त्यहाँ क्या, हाम्रो जातिको लागि चाहिँ परमेश्वरले त्यहाँ ठुलो कुरा राखिदिनु भएको छ है। जो पनि आउँछ धेरै मण्डलीको चर्चको अब कस्तो कस्तो व्यक्तिहरू आउँछ है। त्यहाँ एकजना सिस्टरले भन्नुहुँदै थियो यो ठाउँ चाहिँ यस्तो हो जो चाहिँ दुःख कष्ट अझ छुटकारा नपाएको हो है, चङ्गाइ नभएको हो, यो ठाउँमा आएर चाहिँ चङ्गाइ भएर जान्छ भन्दाखेरि उहाँले भनेको कुरा पनि मलाई पनि त्यही भइरहेको थियो है। यो ठाउँमा आउने व्यक्ति चाहिँ हरेकजना चाहिँ छुटकारा भएर परिवर्तन भएर जान्छ है यो ठाउँबाट चाहिँ। यो परमेश्वरले हामीलाई राखिदिनु भएको, त्यही कारण हामी चाहिँ यति साह्रो है त्यो ठाउँको लागि चाहिँ अझै प्रार्थना गर्नुपर्ने रहेछ, अझै है आफ्नो दासहरूलाई। हुनु त अरूको लागि किन त्यत्रो ठाउँ उहाँहरूले बनाइराख्नु रहेछ है, उनीहरूलाई त्यो छैन नि त, तर परमेश्वरले दिनुभएको भाग हो त्यो चाहिँ क्या, उहाँलाई दिनुभएको भाग जस्तो लाग्यो क्या। अनि उहाँले दिनुभएको भाग चाहिँ उनीहरूलाई पक्रेर चाहिँ आफ्नो छोराछोरीले पक्रेर चाहिँ त्यो ठाउँमा निर्माण गरिराख्नु भएको छ नि त है। निर्माण गर्दै गर्दा चाहिँ परमेश्वरले त्यो जब स्वर्गीयबाट तय गर्नुभयो नि कुरा, उहाँको सबै योजना चाहिँ त्यहाँ सफल भएको कुराहरूलाई त्यो है अयुब 42:2 बताइराख्नु भएको थियो, यर्मिया 29:11 बताइराख्नु भएको थियो है। मिठो कुरा चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँ धेरै कुरा सुन्दै जाँदा यति दुःख है, माया पनि लागेको, किचनहरूमा प्रार्थना गर्नु जाँदाखेरि यस्तो कस्तो हृदय क्या, अब हृदय कसरी चाहिँ होला अब यो कुरा है, यहाँ यत्रोजनालाई भोजनहरू पकाउनुहुन्छ, कसरी जुटेको होला त्यो कुरालाई क्या मलाई भित्र कि अरू मलाई बनिँदै गर्दाखेरि त्यो हामीले प्रार्थनाहरू गर्दाखेरि उयो भएन, तर मलाई चाहिँ किचन देख्दाखेरि क्या जुन ठाउँमा पाक्छ है, जुन ठाउँमा चाहिँ पाकेर चाहिँ धेरैजनालाई चाहिँ एउटा पेटको है भोक चाहिँ मार्छ नि त, त्यो ठाउँलाई देख्दै गर्दा चाहिँ कस्तो मेरो त कस्तो हृदय क्या आँखाभरि आँसु आयो। प्रभु साँच्ची नै अब यो ठाउँमा हामी आशिष बोल्छौँ है, त्यो भण्डारमा आशिष बोल्छौँ, त्यो चुल्हा है किचनहरूको ग्यासहरू देख्दै गर्दा, भाँडाहरू देख्दै गर्दा कस्तो माया लागेको मलाई, चामलहरूको बस्ताहरू देख्दै गर्दा है के हो के उयो हुन्छ भन्ने क्या, अब उनीहरूलाई के लागेको छ र है, त्यस्तो मान्छेलाई ल्याएर त्यस्तो टाढाबाट आउँछ यस्तो कस्तो कस्तो मान्छेलाई ल्याएर राख्छ, के चाहिँ छ र? हुनु त अब हामीले संसारमा हेर्दाखेरि त्यो केही पनि होइन नि त, अरूको लागि वास्ता गर्नु के हो र है। तर परमेश्वरले दिनुभएको भाग्य, परमेश्वरले दिनुभएको जुन बुलाहटमा उहाँहरू उभिराख्नु भएको छ है, आफ्नो दासदासीहरू, अनि त्यो बुलाहटमा उभिँदै गर्दा परमेश्वरले सबै कुरामाथि एउटा 42:2 भनेको छ है, यर्मिया 29:11 भनेको छ, त्यो चाहिँ पुरा हुने कुराहरू है। अनि मलाई यस्तो लागिरहेको थियो, त्यहाँ चाहिँ एउटा मोसाले पनि जब इजरायलीहरूलाई दौडाउँदै गर्दाखेरि है, मोसाले जब परमेश्वरको आवाज सुनेर इजरायलीहरूलाई दौडाउने गर्थे नि त है। अनि जुन मोसाले सुनेको आवाज जुन इजरायलीले सुन्यो, त कतिजना चाहिँ त्यो देशमा पसेन नि त है, कतिजना चाहिँ ती नै उनीहरू मऱ्यो भने चाहिँ त्यहाँबाट उपरान्तको पुस्ताहरू चाहिँ पस्यो भनेर भनेको छ नि त है। कनान देशमा प्रभुको प्रतिज्ञा भएको देशमा त्यहाँ पस्दै गर्दा अन्त मलाई के थाहा लागेको भने साँच्ची नै प्रभु जसले यो ठाउँमा आएर यो जग्गामा आएर जसले सुन्छ, जसले पक्रिन्छ, त्यो कुरा त्यो व्यक्ति चाहिँ पस्छै पस्छ है। त्यो कुरालाई मलाई त पस्छै पस्छ, तर जो व्यक्ति आएर यो ठाउँमा आएर सुन्दैन उनीहरू चाहिँ पस्नु सक्दैन, ती नै उनीहरूको गनगनमा नै उनीहरू उयो नष्ट भएर जान्छ भन्ने कुराहरू मलाई लागिरहेको थियो है। किनभने मेरो चाहिँ मेरो भएको छ त है, किन मेरो हस्बेन्ड त्यहाँ बसेर है गएको थियो, त्यहाँबाट अझ उसको जीवन चाहिँ त्यहाँ नयाँ भएर आएको हो नि त। त्यही कारण चाहिँ मलाई यस्तो लागेको क्या, जो पनि आउँछ प्रभु, जो पनि यो ठाउँमा आउँछ त्यो व्यक्ति चाहिँ यहाँबाट नयाँ भएर जान्छ। यो ठाउँ चाहिँ यस्तो तपाईँले राखिदिनु भएको जक्सन ठाउँ हो, यति साह्रो यो ठाउँमा चाहिँ तपाईँले स्वर्गीयको कुराहरू पोर्टलहरू खोल्नु भएको छ। जो पनि आउँछ कोही पनि यहाँ चाहिँ व्यर्थ भएर जाँदैन, त्यहाँ चाहिँ नयाँ कुराहरू नयाँ है कुराहरू पाएर उनीहरूले नयाँ आफ्नो दौडलाई दौडिनको लागि चाहिँ जाँदो रहेछ भन्ने कुराहरू मलाई यति साह्रो भइरहेको थियो है। अन्त हामी यति साह्रो आशिषित पनि भयौँ है। हामी ए उहाँलाई भनिदिएँ है, ल मैले घरमा फोन गरेँ, हस्बेन्डले मलाई फोन गर्यो, कहाँ आउँदैछौ भने है, भर्खर जस्ट हामी निस्किनु आँटेको थियो। अन्त ला हामी त गाडी पाएको छैन भन्यो, गाडी पाएको छुइनँ भन्यो। उसले सट्टै फोन काटिहाल्यो, मैले बुझिहालेँ अब चाहिँ मेरो हस्बेन्ड चाहिँ रिसाएछ भनेर है, रिसाएछ अब ला भनेर भन्नु थालेँ। तर मैले उसलाई केही भनिनँ, फोन गरेँ उठाएन। त्यहाँबाट ठिकै छ, ए होस् प्रभुको राज्यको लागि हामी यो ठाउँमा आएको छ, प्रभु तपाईँले सबै मिलाइदिनुहुन्छ भन्दै भने हामीले रम्फूमा आएर यति साह्रो हतार भयो, ड्राइभरलाई फोन गर्दा गर्दा हाम्रो ड्राइभरले गाडीमा पनि हँसाउँदै आउनुभएको है। हाम्रो स्वर्गदूतलाई त अहिले त दिदी तपाईँले गाडी ट्याक्कै पाउनु पनि हुँदैन, कसले पनि उठाउँदै त्यहाँ रम्फूमा पनि भने दार्जिलिङको गाडी तपाईँले भेट्नु हुँदैन, आज बस्नुहोस् भोलि जानुहोस् भन्दै थिएँ है। र हामी त पुग्नुपर्छ नि, हाम्रो नानीहरू छोडेर आएको छौँ भने। ड्राइभरले भन्यो तपाईँ कहाँ छु भन्छ, तपाईँ कहाँ छ भन्छ, म सिङताममै छु, जाममै छु भन्छ। तपाईँले त अहिलेदेखि सिङताममा जाममा फसेको भनेको होइन त, अन्त तपाईँ त आउनै हुँदैन थियो भन्दै, होइन हौ तपाईँहरूलाई जस्तै गरेर म उठाउँछै उठाउँछु भन्छ। अन्त हामी त कस्तो हतार भएको, एकछिन त्यो चिया दोकानमा बसेर सिँगाराहरू चियाहरू खायौँ है। खाएर पनि ला अब उसलाई भवनालाई भवना अब हेर रात परिसक्यो, 7 बज्न आँटिसक्यो ती नै। हामीलाई त कस्तो भइसक्यो अब झुकझुकलाई एक मनले भन्छु होइन प्रभु तपाईँको राज्यको लागि आएको छु, हामी त बाउको सेवा गर्न आएको, हामीलाई होइन मेरो घरको सबै कुरा मिलाइदिइसक्नु भएको छ भन्छु हो। र पनि एकतर्फ फेरि झुकझुक ला अब यो गाडीले हामीलाई छोडेर उयो गर्छ कि है। हामीले थुप्रै गाडीलाई चाहिँ कोसिस गऱ्यौँ कि हामीलाई लानुहुन्छ दार्जिलिङ भन्दा जाँदैन सिलगढी भन्छ, घरि कहाँ भन्छ हो। त्यहाँबाट चाहिँ फेरि ड्राइभरलाई घरि उसको फोन, भावनाको फोनबाट घरि मेरो, अन्त ठक्क आयो कि अन्त आएर त अन्त भरे विश्वासी नै रहेछ है, विश्वासी नै रहेछ कि। अन्त हामीले भन्यो नि त तपाईँलाई त हाम्रो स्वर्गदूत बनाएर पठाइदिएको, कस्तो खालको स्वर्गदूत बनाएर पठाइदिनु भएछ, अहिले त गाडी पाउँदैन, तपाईँले कहाँ पाउँछ पाउँदैन, अहिले त्यो गाडी फेरि गाडी पनि खाली आएछ त्यो गाडी है। हामी त गङठङ गङठङ हल्लिँदै हल्लिँदै दार्जिलिङ चाहिँ दुईजनालाई चाहिँ हल्लाउँदै हल्लाउँदै। अन्त हामीले भन्यो तपाईँलाई त हाम्रो स्वर्गदूत पठाउनु भएको भन्यो नि त है। त्यहाँबाट उहाँले के भन्नुहुन्थ्यो, स्वर्गदूतलाई नै घरि घरि दुईजनाले यता स्वर्गदूतको झन् स्वर्गदूतलाई त झन्डै मार्यो, घरि उता र यता पारेर भन्दा हामी त हाँस्दै हाँस्दै, भाइ पनि दिलाकी खालको रहेछ नि त है। तपाईँलाई हाम्रो स्वर्गदूत पठाइ होइन, तपाईँहरूको स्वर्गदूतलाई नै झन्डै मार्यो तपाईँहरूले हामीलाई, मलाई घरि यता र उता गरेर भन्यो।
अन्त हामी त हाँस्दै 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 दिलागी गर्दै आयौँ है। अनि तपाईँलाई हाम्रो स्वर्गदूत पठाइदिनु भएको रहेछ भन्दै, के को स्वर्गदूतलाई नै झन्डै माऱ्यो तपाईँहरूले, घरि अर्कोले घरि यता अन्त भन्दै भने कि। अन्त त्यहाँबाट त बिचरा भाइ उयो दार्जिलिङकै भाइ रहेछ है, हामीले यहाँ हाम्रै गाउँको भनौँ न, हाम्रै यो डाली हेरेको रहेछ। त्यसो भने क्या हामी त अन्त खुसी लाग्यो, उसँग भेटघाट भयो। होइन भाइ, अब हामी प्रभुको छोराछोरी हामी भेट गर्नु पायौँ, तिम्रो लागि हामी प्रार्थना गर्दैछौँ, हाम्रो लागि तिमीले प्रार्थना गरिदेऊ भन्दै यसरी मिठो कुराहरू गर्दै आउनु सक्यौँ। साँच्ची नै परमेश्वरले चाहिँ कहिले पनि नसोचेको कुराहरू चाहिँ हाम्रो लागि है कस्तो कस्तो व्यक्तिहरूसँग भेटाउनु हुँदो रहेछ। अनि हामी उहाँसँग दिलागी गर्दा आयौँ। अब हामी 2 3 4 5मा हामी माझी आउँदैछ, तपाईँलाई नै लान्छौँ ल, हामीलाई मिलाइदिनुहोस् ल भनेर भनिरहेको छ है। गाडीको नम्बर, उसको नम्बर पनि एकदम दिदी तपाईँले सुर्ता नलिकन मलाई भन्नुहोस्, म तपाईँहरूको लागि आउँछु भनिरहेको छ है। परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वरले सबै गर्नुभएको कार्यमा साँच्ची नै धेरै है परमेश्वरको गर्नुभएको कुरामा चाहिँ हामी आनन्दित हुन्छौँ, शान्ति हुन्छौँ है। परमेश्वरले जब गर्नुहुन्छ नि, हामीले मान्छेले गरेको कुरामा हामी कहिले पनि शान्ति हुँदैन, छटपटिन्छौँ। तर परमेश्वरले गर्नुभएको कुराहरू सबै कुरा हामीले देखिँदै गरेको, बिग्रिँदै गरेको कुरा पछाडि पनि प्रभुले ठुलो ठुलो भलाइको कुराहरू राखिदिनु भएको रहेछ क्या। त्यहाँबाट घरमा आएँ है, परमेश्वरलाई धन्यवाद दिएँ। अनि यसो हस्बेन्डलाई अरे ठिकै छ, अब किन फोन काटेको भने कि अब कहाँ कहाँ आयो आयो भने, अन्त ठिकै छ है, धन्य एकदमै शान्तिसँग आएर है घरमा परमेश्वरलाई धन्यवाद दिन सकेँ है। हिजो एकदमै हाम्रो ब्लेसेड भयो है। परमेश्वरलाई महिमा होस् है। मेरो आशिष यति नै सेयरिङ गर्दै सबैलाई जय मसीह।
हुन्छ, यो समय अरू कसैले सेयर गर्न सक्नुहुन्छ? यदि कोही हिजो धरानको सेवकाईमा अटेन्ड गर्नुभएको थियो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, नत्र भए तपाईँहरूको आफ्नै आशिषहरू छ भने पनि सेयर गर्न सक्नुहुन्छ। हाम्रोमा समय धेरै छैन, अब 13 मिनट मात्रै छ। कोही हुनुहुन्छ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ? हाम्रोमा अलिकति समय बाँकी छैन भने हामी प्रार्थना गरौँ है त। म प्रार्थनामा तपाईँहरूलाई लिड गर्छु। हामीले जति पनि विषयहरू सुनेको छौँ, हामी केही समय अनि माझीटारमा भइरहेको काम र सेवकाईको लागि हामी प्रार्थना गरौँ ल। प्रार्थनामा लिड गर्छु र तपाईँहरू हामीसँगै यसरी प्रार्थना गरेर हामी एन्ड गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै तपाईँको छोराछोरीहरूले प्रभु यो गवाई अनि साक्षीहरू सेयर गरे आजको दिन र यो समयको लागि तपाईँलाई धेरै धन्यवाद। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु तपाईँले अझ साँच्ची नै ठाउँ ठाउँ इलाका क्षेत्रमा तपाईँले काम गरि नै रहनु भएको छ। अनि हामीले कसरी सुन्यौँ प्यारो प्रभु, आज माझीटारमा भइरहेको कामहरू सम्बन्धी लिएर त्यहाँ प्यारो प्रभु तपाईँको छोरा, तपाईँको छोरी र त्यहाँ भएको जति पनि स्टाफहरू उनीहरू बिहानदेखि बेलुकीसम्म प्यारो प्रभु आज उनीहरू परिश्रम गरिरहेको छ, खटिरहेको छ। अनि कसरी हामीले तपाईँको आज प्रभु आज छोराबाट सुन्दै थियौँ कि बिहान सुताई प्रभु आज 2 बजी अनि 3 बजी भइरहेको छ भनिकन, किनभने कामको प्रेसरको कारणले गर्दाखेरि र त्यहाँ दिन रात प्यारो प्रभु जति पनि कामहरू भइरहेको छ र त्यहाँ कतिवटा क्षेत्रहरूलाई प्रभु आज मोनिटर गर्नुपर्ने, हेर्न पर्ने, यो सबै क्षेत्रमा प्रभु हामी तपाईँको सहायता, तपाईँको अनुग्रहको लागि हामी फेरि पनि तपाईँलाई प्रार्थना गर्छौँ। अनि जसै प्रभु तपाईँका छोराछोरीहरू त्यो ठाउँमा, त्यो भूमिमा गएर उनीहरूले अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लागे, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले साँच्ची नै तपाईँका छोराछोरीहरूलाई आफ्ना सबै प्रायोरिटिजहरू, आफ्ना प्राथमिकता, आफ्ना कामलाई, आफ्ना घराना परिवारहरूलाई पन्छ्याइकन प्रभु त्यो ठाउँमा गएर उनीहरूले प्रार्थनाहरू गर्न सके। अनि जसै उनीहरूले प्रार्थनाहरू गर्दै गर्दाखेरि तपाईँले दर्शन प्रकाशहरूबाट तपाईँको छोराछोरीहरूसित बोल्न भयो र जसै उनीहरूले प्रभु त्यो ठाउँ, त्यो एरियाहरूलाई जे प्यार प्रभु उनीहरूले जब हेर्दै गर्दै गर्दाखेरि र एक एकवटा इलाकामा गएर अनि प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि साँच्चै नै प्रभु तपाईँ एक एकजनासित बोल्न भएको कुराहरूलाई हामीले सुनिरहेका छौँ। तपाईँलाई धन्यवाद। अब साँच्ची नै प्यार प्रभु जति पनि त्यो कामहरू अनि पेन्डिङहरू भएका कुराहरू, कतिवटा फाइनेन्सको कुराहरू, उनीहरूलाई चाहिने रकमदेखि लिएर अनि प्रभु जे जतिको खाँचो छ, अनि प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई कुनै प्रकारको घटी कमीहरू अनि अभावहरू हुन नदिएको होस् प्यारो प्रभु। र स्वर्गीय भण्डारबाट तपाईँको महिमाको सम्पत्तिबाट आज उनीहरूले प्रभु आज चाहेको र उनीहरूले प्रभु आज दिन प्रतिदिनको उनीहरूको जति पनि प्रभु आज त्यहाँको सरसामानदेखि लिएर उनीहरूलाई चाहिने प्रभु आज मटेरियल्सहरूदेखि लिएर पैसा रकमहरूदेखि लिएर अनि जति पनि प्यार प्रभु उनीहरूलाई चाहिने सबै मटेरियल्सहरू सबै कुरो आज स्वर्गीयबाट नै तपाईँले प्रभु प्रोभिजन गर्नुभएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने प्रभु आज साँच्चै नै उनीहरूको सामने एउटा ठुलो प्रभु आज काम अनि भइरहेको छ र जसमा प्यार प्रभु आज दिन रात प्यार प्रभु त्यहाँ आज धेरै मानिसहरूले आएर खटि नै रहेको छ। अनि जसै प्रभु यो विषयको लागि हामी प्रार्थना गर्दै गर्दाखेरि अनि प्यार प्रभु आज हामी स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। तपाईँको छोरा छोरी जो दिन रात प्यार प्रभु उनीहरूले परिश्रमहरू गरिरहेको छ, उनीहरूले प्रभु आज उनीहरूलाई निन्द्रादेखि लिएर उनीहरूलाई सुत्ने उनीहरूको समयहरू यो कतिवटा अनि प्रभु आज शरीरमा भएको एक्जस्सनका कुराहरू, कतिपय समयमा सर्दी रुगा मार्गी रोग र बिमारहरूले कतिपय समयमा आक्रमणहरू गरिरहेका कुराहरू अनि शरीरलाई शिथिल र कमजोर बनाएका कुराहरू हामीले सुन्दै थियौँ। र प्रभु हामी तपाईँको उपस्थिति अघि आए यो समयमा तपाईँको छोरा छोरीहरूको निम्ति र प्रभु जतिजनाले परिश्रम दुःख र मेहनत गरिरहेको छ र साथै त्यहाँ जति पनि कार्यगरहरू छ प्रभु उनीहरूको सुरक्षादेखि लिएर उनीहरूको स्वास्थ्यदेखि लिएर त उनीहरूले गरिरहेको कामहरूमा पनि प्रभु आज ठग्ने ढिलो गर्ने होइन, तर उनीहरूले पनि प्रभु आज साँच्ची नै त्यो रफ्तारमा प्रभु आज साँच्ची नै त्यो अभिषेकमा त्यो ज्ञानमा त्यो भरिपूर्णमा उनीहरूले हरेक कामहरूलाई समयभन्दा अघि नै प्रभु आज सिद्ध्याउनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्रभु अब आउने सेवकाईको निम्ति यो भवन, यो ठाउँ, यो इलाकाहरू अनि प्रभु यो क्षेत्रहरू तयार भइरहेको छ। अनि प्रभु आज हामीले सुन्दै थियौँ कि आज तपाईँको छोराले अनि प्रभु त्यहाँ जति पनि अनि बन्दोबस्त यानि प्रबन्ध गरेकाहरू चाहिँ आज 2000 जनाको निम्ति मात्र उहाँले आज ओढ्न ओछ्याउनदेखि लिएर सुताउनको निम्ति प्रभु आज उहाँले अकोमोडेट गर्न सक्ने कुराहरू उहाँले सेयर गर्नुहुँदै थियो र त्योभन्दा पनि बढी मात्रामा रेजिस्ट्रेसनहरू भइरहेको छ। र प्रभु आज साँच्चै नै त्यहाँ वरिपरि होटेल्सदेखि लिएर आज अतिथिदेखि लिएर आउने प्रभु कतिजना तपाईँका छोराछोरीहरूको निम्ति उनीहरूले जति पनि तयारीहरू गर्न परिरहेको छ र भइरहेको छ प्रभु यो सबै क्षेत्रमा पनि हामी तपाईँको विजडमको लागि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको ज्ञानको लागि, समशक्तिको लागि, सल्लाहको लागि, शक्तिको लागि, अझ बुद्धिको लागि, भयको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले साँच्चै नै प्यारो प्रभु त्यो जति पनि सेवकाईको निम्ति जति पनि चाहिने उनीहरूलाई अझ म्याट्रेसेसहरूदेखि लिएर ओढ्ने ओछ्याउनेदेखि लिएर अझ प्रभु आज सिरानीदेखि लिएर सबै बेडसिटहरूदेखि लिएर त्यो ठाउँहरूलाई कसरी युटिलाइजहरू गर्नुपर्ने, कहाँ कहाँ त्यो डोमेट्रीहरूदेखि लिएर त्यहाँको जति पनि वाटर सप्लाई सेनिटेसनहरूदेखि लिएर जो जति अरेन्जमेन्टहरू प्रभु अझ सबैजनाको निम्ति गर्नुपर्छ, उनीहरूको खाना पकाउनदेखि लिएर बिहानदेखि बेलुकीसम्ममा अनि उनीहरूको सप्लाईहरूदेखि लिएर प्यारो प्रभु अझ सबै कुरोलाई प्रभु हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। र प्रभु आज साँच्चै नै त्यहाँ भएका जति पनि स्टाफहरूले पनि प्यार प्रभु आज उनीहरूले पनि यो सबै कुरोमा प्रभु तपाईँले उनीहरूलाई ज्ञान र बुद्धि अनि समशक्ति र सल्लाह र शक्तिले तपाईँले भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै तपाईँका छोराछोरीहरूको निम्ति तपाईँले सबैभन्दा उत्तम कुरोहरू तपाईँले प्रभु आज जुटाउनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। आज प्रभु आज साँच्चै नै टास्क यानि प्रभु काम धेरै छ, तर प्रभु तपाईँमा यो असम्भवको कुराहरू केही पनि छैन, तपाईँमा सबै कुरो सम्भव छ।
अनि प्रभु हामी विश्वास गर्छौँ कि आज साँच्ची नै तपाईँले समयमा नै सबै यो कामहरू तपाईँले पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र जसै उहाँहरूलाई अनि फाइनेन्सहरूको प्यारो प्रभु, उनीहरू बाई फेथ उनीहरूले अनि यो सबै कामहरू गरिरहेको छ। उनीहरूकोमा ठुलो ब्याङ्क अकाउन्ट, ब्याङ्क ब्यालेन्सहरू छैन, तर दिन प्रतिदिनको आज मटेरियलहरू किन्नदेखि लिएर त्यहाँको प्रभु आज डेली वेज त्यो लेबरर्सहरूलाई पैसाहरू दिनदेखि लिएर आज धेरै कुरोहरूको प्रभु आज खाँचोहरू अनि प्रभु आज त्यहाँ हुन्छ। र सो प्रभु हामी प्रार्थना गर्छौँ कि प्यार प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँले कदापि लाज र शर्ममा पर्न नदिनुहोस्, तर तपाईँले नै आज स्वर्गीय भण्डारबाट प्रभु अलौकिक प्रकारले सुपर नेचुरली नै अनि प्रभु तपाईँले प्रोभाइड गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ, ताकि प्रभु त्यहाँको जति पनि आज काम गर्ने छोराछोरीहरू छन्, जो जति प्रभु त्यो ठाउँमा उनीहरूले दिनरात खटिरहेका छन् प्रभु आज साँच्चै नै उनीहरूलाई उनीहरूको वेजेसहरू प्रभु तपाईँ स्वयंले नै दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। किनभने यो काम जो छ प्रभु आज तपाईँका छोराछोरीहरूले गरिरहेको यो कुनै मानिसको होइन, तर आज स्वर्गीयको हो र प्रभु आज तपाईँको निम्ति उनीहरूले यो सबै कुराहरू गरिरहेको छ। र सो हामी प्रभु यो समयमा प्रार्थना गर्दै प्रभु तपाईँलाई यही विनय बिन्ती र प्रभु आज प्रार्थना तपाईँलाई चढाउँछौँ। अब तपाईँले जति पनि यो आउँदो सेवकाईको निम्ति जे जति तयारीहरू हुन परेको छ त्यो सम्पूर्ण तयारीमा प्रभु तपाईँले सहायता गर्नुहोस्। आज काम गर्ने त्यहाँ छोराछोरीहरू पकाउने सकाउनेदेखि लिएर त्यहाँको अरेन्जमेन्टदेखि लिएर अनि प्रभु त्यो अडिटोरियममा बस्ने व्यवस्थादेखि लिएर त्यहाँको चेन्जहरू, चेयर्सहरू, सिटिङ अरेन्जमेन्ट्सहरूदेखि लिएर त्यहाँको लाइट्सहरूदेखि लिएर त्यहाँको साउन्ड सिस्टमहरूदेखि लिएर त्यहाँ प्रभु आज भोलिन्टियर्सहरूदेखि लिएर अनि जतिवटा प्यारो प्रभु उनीहरूलाई अनि खाँचोहरू जे जति छ प्रभु सबै कुरो तपाईँले स्वर्गीय भण्डारबाट अनि प्रोभाइड गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो र अहिलेसम्म हामीले यो जति पनि विषयहरूको निम्ति प्रभु प्रार्थना गऱ्यौँ, तपाईँले हाम्रो प्रार्थना र अन्तर्बिन्ती सुनिदिनु भएको लागि तपाईँलाई हृदयबाट धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई अनि प्रभु तपाईँको हातमा समर्पण गर्दै र तपाईँका छोराछोरीहरूले दिएको गवाईहरूको लागि पनि प्रभु तपाईँलाई धन्यवाद। आज धरानमा भएको सेवकाईबाट चाहिँ तपाईँले शक्तिशाली त्यो भूमिमा, त्यो ठाउँ इलाकामा तपाईँले छुटकारा, तपाईँले स्वतन्त्र तपाईँले ल्याउन भएको छ र साँच्ची नै त्यो एरिया, त्यो क्षेत्रमा चाहिँ प्रभु तपाईँको उदेकको महिमा देखा परेको छ भनिकन हामी प्रार्थना र प्यार प्रभु बिन्ती गर्दै र विश्वास गर्छौँ। तपाईँले साँच्ची नै अब त्यहाँको जवान छोराछोरीहरू र जतिजनाहरू यो सेवकाईमा सहभागी भए प्रभु उनीहरूले चाहिँ साँच्ची नै परमेश्वर तपाईँको नाउँको महिमा प्यार प्रभु अनि तपाईँको महिमालाई उनीहरूले प्रभु आज देखेको छ भनिकन अनि कसै हामीले सुन्दै थियौँ कि प्रभु आज दुईजना प्रभु आज अन्य जातिहरूले पनि अनि तपाईँलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनिकन ग्रहण गरेका र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र अब जति पनि पत्रीमा हुन लागेको सेवकाई जो छ र तपाईँका छोराछोरीहरूले जति आराधनादेखि लिएर जति अरेन्जमेन्टहरू प्रभु त्यो ठाउँ इलाकाको निम्ति गर्न भइरहेको छ, पवित्र आत्मा तपाईँले सम्पूर्ण यो सेवकाईमा तपाईँले सहायता गर्नुहोस्, सम्पूर्ण यो सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। र प्रभु हामी विश्वास गर्छौँ कि त्यो इलाका, त्यो क्षेत्रमा अझ तपाईँको शक्तिशाली प्रभु महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि जे जति तपाईँले हामीलाई दिनुभएको छ अनि प्रभु सबै कुरोको लागि धन्यवाद। आज हामी प्रभु एज अ टिम हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्न सक्यौँ अनि यो प्रभु विषयको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको हातमा समर्पण गर्दै अनि सम्पूर्ण तपाईँको यहाँ उपस्थित भएका छोराछोरी, उनीहरूको घराना, परिवार, सेवकाई सबै कुरोलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह। Good night.
जय मसीह
जय
जय
सबैजनालाई, जय मसीह।
जय मसीह।
मसीह,
जय मसीह सबैजनालाई, जय मसीह।
जय।
जय मसीह सिस्टर याङ्की, मसीह।
उषा सिस्टरलाई जय मसीह। कति वर्ष बाद देख्यो।
भवाना बहिनी त जानुभएछ, खुसी लाग्यो।
हजुर, जय मसीह।
अब हामी जानुपर्छ सिस्टर।
अँ, त्यही त, मलाई कस्तो जानु मन छ।
अब अस्ति नै हामीले भनेको थियो सिस्टर 6 आवर्स प्रे भनेर क्या, अब 6 आवर्स प्रे जानुपर्छ नि त्यहाँ मिलाएर।
हुन्छ।
उहाँहरूलाई चाहिँ मलाई त्यस्तो भएको उहाँहरूलाई नभनिकन हुन्छ नि, हामी चाहिँ सरप्राइज गएर क्या प्रार्थना गराउनु।
अँ, हो।
उहाँहरू इन्गेज छ नि त, पुरा बिजी हुनुहुन्छ होइन, उहाँ खबर नगरिकन।
आफू आफूले लन्च बोक्यो कि अन्तखेरि अस्ति नै मैले भने।